पशुपति प्रसादको अपार सफलतापछि विपिन कार्कीको फेरि अर्को धमाका चलचित्र आउँदैछ, पशुपति प्रसाद 2 भस्मे डन। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र पशुपति प्रसाद भस्मे डनमा अब दुईवटा कलाकारहरू थपिएका पनि छन्, कलाकार सौगात मल्ल र स्वस्तिमा खड्का। चलचित्र पशुपति प्रसाद 2 भस्मे डनमा स्वस्तिमा खड्काले चाहिँ दुर्गा माताको अभिनय निभाएकी छन् भने तर सौगात मल्लले कस्तो खालको अभिनय गरेका छन् त चलचित्रमा भनेर सबैको चासोको विषय बनेको थियो। तर उनको पनि एउटा नयाँ लुक्स अथवा चलचित्रमा कस्तो खालको अभिनय होला भनेर एउटा नयाँ लुक्स पोस्टर सार्वजनिक भएको छ अथवा बाहिरिएको छ। पशुपति प्रसादमा भस्मे डन यानि विपिन कार्कीको अभिनयलाई दर्शकले एकदमै मन पराएका थिए। अब फेरि पशुपति प्रसाद 2 मा कतिको सफल हुन्छन् त्यो त हेर्न बाँकी नै छ। जे होस्, चलचित्र पशुपति प्रसाद 2 मा सबै कलाकारहरूले एकदमै मेहनत दुःख गरेका छन्। उनीहरूले गरे अनुसारको दुःख र मेहनतको प्रतिफल दर्शकहरूले दिन्छन् या दिँदैनन् त्यो त हेर्न बाँकी नै छ। चलचित्र पशुपति प्रसाद 2 भस्मे डन दशैं तिहारको समय पारेर देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। चलचित्रले कतिको कमाउला अथवा कतिको धमाका मचाउला कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।